नेपाली राष्ट्रिय क्रिकेट टोलीका विश्व चर्चित लेग स्पिनर सन्दीप लामिछानेले बंगलादेश प्रिमियर लिग बीपीएलमा खेल्ने भएका छन्। लामिछाने बीपीएलमा टोली राजशाही वारियर्समा अनुबन्धित भएका छन्। उनले राजशाही वारियर्सबाट खेल्नेछन्। उक्त टिमले लामिछानेलाई स्वागत गर्दै हिमालयन म्याजिक भनेको छ। बीपीएलमा पहिले अनुभव भएका लेग स्पिनर लामिछानेले यसअघि प्रतियोगितामा सिलेट सिक्सर्सको प्रतिनिधित्व गरेका थिए। सन्दीपको यो अनुबन्धसँगै उनी पुनः अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगमा फर्किएका छन्, जसलाई उनको करियरको एक महत्वपूर्ण कमब्याकको रूपमा हेरिएको छ। सन्दीपले विश्वका सबैजसो फ्रेन्चाइज लिगहरू खेलिसकेका छन्। उनी आइपीएल खेल्ने एकमात्रै नेपाली खेलाडी हुन्। विगत केही समय यता मैदान बाहिरका मुद्दाहरूका कारण विदेशी लिगहरू गुमाइरहेका सन्दीपका लागि यो एउटा ठूलो अवसर हो। राजशाही वारियर्समा आबद्ध भएसँगै अब सन्दीपले बंगलादेशका शीर्ष खेलाडी तथा अन्य अन्तर्राष्ट्रिय स्टारहरूसँग ड्रेसिङ रुम सेयर गर्नेछन्। सन्दीपले बीपीएलमा यसअघि 4 विकेट लिएका थिए। सन्दीपको यो सहभागिताले नेपाली क्रिकेट समर्थकहरूमा पनि खुसी र उत्साह थपेको छ। उनकै टिममा भर्खरै एनपीएल खेलेर फर्किएका न्युजिल्यान्डका ब्याटर जिमी निशम पनि अनुबन्ध भइसकेका छन्। आगामी संस्करणको बीपीएल आउँदो डिसेम्बर 26बाट सुरु हुनेछ। लामिछाने विकेटका हिसाबले विश्वभरका बलरहरूको सूचीमा अग्रस्थानमा पुगिसकेका खेलाडी हुन्। उनी सन् 2023मा सर्वाधिक विकेट लिने सूचीको पहिलो नम्बरमा पुगेका थिए। सन्दीप सन् 2016 देखि नेपालको सिनियर राष्ट्रिय टोलीबाट खेलिरहेका छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 66 खेलका 66 पारी खेल्दै 135 विकेट लिएका छन्। उनी सबैभन्दा बढी एक दिवसीय अन्तर्राष्ट्रिय विकेट लिने नेपाली बलर हुन्। यस्तै T20Iमा 68 खेलमा सन्दीपको नाममा 129 विकेट रहेको छ। सन्दीपले फ्रेन्चाइजमा बिग ब्यास लिगमा 2 टिमबाट 4 सिजनमा कुल 48 विकेट लिएका छन्। भर्खरै सम्पन्न एनपीएलमा सन्दीप सबैभन्दा बढी 17 विकेट लिँदै प्रतियोगितामा सर्वोत्कृष्ट बलर बने। उनले मोटरसाइकल पुरस्कार पाए। सन्दीपले 9 खेलमा 17 विकेट लिएका छन्। सुदूरपश्चिम रोयल्सका अविनाश बोहरा र लुम्बिनी लायन्सका शेर मल्लले पनि 17-17 विकेट लिए पनि राम्रो इकोनोमी भएकाले सन्दीप उत्कृष्ट बलर घोषित भएका छन्। तत्कालीन नेपालका प्रशिक्षक पुबुदु दशनायकले काठमाडौँबाट बायाँ हाते स्पिनर बसन्त रेग्मीको विवाहमा जाने क्रममा चितवनको दुर्गम क्षेत्रमा भएको एक छोटो विश्रामका बेला 14 वर्षे सन्दीप लामिछानेलाई पहिलो पटक देखेर चिनाएका थिए। त्यसपछि सन्दीप लामिछानेले आफूलाई प्राप्त प्रत्येक अवसरको भरपूर सदुपयोग गर्दै आएका छन्। सन्दीपले नोभेम्बर 2015मा 15 वर्षको उमेरमै भ्रमणमा आएको एमसीसी टोली विरुद्ध अनौपचारिक रूपमा सिनियर टोलीमा डेब्यू गरेका थिए। एमसीसीका तर्फबाट खेलिरहेका हङकङका विकेटकिपर स्कट म्याककेन्चीलाई लामिछानेले दुई पटक आउट गरेपछि म्याककेन्चीले उनलाई मे 2016मा भएको पहिलो हङकङ T20 ब्लिट्जमा काउलुन क्यान्टन्सका लागि खेल्न बोलाए। त्यही प्रतियोगितामा सन्दीपको भेट पूर्व अस्ट्रेलियाली कप्तान माइकल क्लार्कसँग भयो। क्लार्कले सन्दीपको प्रतिभा नजिकबाट देखेपछि अस्ट्रेलियन समरमा सिडनी आएर आफ्नो निगरानीमा क्लब क्रिकेट खेल्न निमन्त्रणा दिएका थिए। सन्दीपको अन्तर्राष्ट्रिय स्तरमा पहिलो उपस्थिति सन् 2016मा बंगलादेशमा भएको अन्डर-19 विश्वकपमा देखियो, जहाँ उनले 6 खेलमा 14 विकेट लिँदै नेपालका लागि सर्वाधिक विकेट लिने खेलाडी बने। त्यसपछि उनले WCL च्याम्पियनसिपमा नामिबिया विरुद्ध सिनियर टोलीमा डेब्यू गरे र प्रतियोगिताभर नियमित खेलाडीका रूपमा सहभागी भए। युवा लेग स्पिनरका रूपमा उनको बलिङले उनलाई टोलीको महत्वपूर्ण हतियार बनायो। जनवरी 2018 सम्म आइपुग्दा सन्दीप नेपाल टोलीभित्र उदाउँदो स्टारका रूपमा स्थापित भइसकेका थिए। तर 17 वर्षको उमेरमा आइपीएल अक्सनमा छनौट हुने पहिलो नेपाली खेलाडी बनेपछि उनको चर्चा अन्तर्राष्ट्रिय रूपमा फैलियो। दिल्ली डेयरडेभिल्सले उनलाई 20 लाख भारतीय रुपैयाँमा किनेको थियो। त्यसपछि उनले विश्वका अधिकांश फ्रेन्चाइजहरूमा आफ्नो जादुमय बलिङ देखाइसकेका छन्। उनको क्रिकेट यात्रामा लेखिन बाँकी धेरै पृष्ठहरू अझै प्रतीक्षारत रहेका छन्।